मुक्ति चोकबाट म अब अगाडि लाग्दैछु। हेलो, नमस्ते and welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो चाहिँ ठ्याक्कै प्लान चेन्ज भयो, सो म अब यहाँबाट
Continue on Mahendra Highway for 1.5 kilometers.
अगाडि लाग्दैछु इलाम फिक्कलसम्म। त्यहाँ चाहिँ सन्दीप भाइ आइसकेको छ काठमाडौँबाट। सो म फिक्कल पुगेर फेरि आजै इटहरी पुग्ने हिसाबले जाँदैछु। Let's go guys. फिक्कलसम्मको यात्रामा 46 किलोमिटर छ दूरी चाहिँ, तर यहाँनिर मेरो गाडीमा 89% छ। बिर्तामोडबाट अगाडि लाग्दै गर्दाखेरि किलोमिटर हेर्नुहुन्छ भने 165 छ, तर फुल एसीमा छ। म उता हुँदा पनि एसी नै चलाउँछु फुल। हेरौँ कति के भन्छ पावर दिन्छ, कति के गर्छ हेरौँ है त। बिर्तामोड बजारबाट हिँडेको लगभग 4 मिनट 5 मिनट जस्तो भयो। अनि अहिले चाहिँ म यो चाराली चोकमा आइपुग्न लागेको छु। अनि यहाँबाट चाहिँ अहिले म अब उत्तर लाग्छु।
Take the next left onto Mechi Highway H07.
ल, गुगलले पनि भन्दैछ त्यस्तै, यता तल गयो भने चाहिँ चन्द्रगढी एयरपोर्टतिर पुगिन्छ भने यता उँभो चाहिँ उकालो लाग्यो भने चाहिँ
Continue on H07 for 39 kilometers.
39 kilometre यहाँबाट माथि उकालो म जान्छु। अनि फिक्कल पुगेर कन्याम पुगेर त्यहाँबाट फर्किन्छु आज फेरि। देख्न सक्नुहुन्छ बाटो यस्तो राम्रो छ। माथि ठ्याक्कै 85 छ है यहाँको चार्जिङ चाहिँ। चारालीदेखिको बुधबारेको दूरी भनेको चाहिँ लगभग लगभग 6-7 किलोमिटर रहेछ। अनि बुधबारेसम्मको यात्रा अहिलेको लागि। बुधबारे बजार देख्न सक्नुहुन्छ हजुरहरूले, यही हो होइन। यहाँनिर लगभग 10 मिनट जतिमा आइपुगेँ म बिर्तामोडदेखि, 10देखि 12 मिनटमा, 27 त 37, 12 मिनट जस्तो भएछ। अब म यहाँबाट त्यो माथिको उकालो त्यो चाहिँ चल्दै उता इलाम जाँदैछु। इलामको पनि फिक्कल, इलाम बजार पुग्दिनँ, फिक्कल बजार पुगेर हेरौँ आजको मौसम कस्तो छ। यतातिर त गर्मीले अत्यधिक औडा बनाइसकिसक्यो, त्यतातिर कस्तो छ I will update. यो चाहिँ तराईको अन्तिम भाग भन्नु पर्यो। अब यहाँबाट चाहिँ हामी पहाड लाग्छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ झापा जिल्ला नै पर्छ अहिलेसम्म, अलिक अलिक माथिदेखि चाहिँ इलाम पर्छ। So still we are in Terai. अब चाहिँ यो तराईको भागलाई टक्कै बिदा गर्दै अगाडि लाग्दैछौँ। हेरौँ उकालोमा मेरो गाडीले कतिको खान्छ भन्ने कुरा। अब 79% छ चार्ज अहिले गाडीमा। अनि अब उकालै उकालो छ, उकालै उकालो हुनेछ। हेरौँ उकालोमा कस्तो पर्फर्मेन्स गर्छ गाडीले। यो दुई साइडतिर पुरा चिया बगान छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ लगभग 29 किलोमिटर रहेछ उकालो टाढा। अनि यहाँ ठ्याक्कै मैले हिजो अस्ति भर्खरै देखेको थिएँ भाइरल शिरीषको रुख। आम्मामा, शिरीषको फुल फुल्दा पनि मान्छेहरूलाई रमाइलो, टिकटक बनाउनलाई औडा छ यहाँनिर। पुरा मेला लागिरहेछ मान्छेहरूको, हेर्नु न। मेला छ मेला, एउटा रुखमा मजाले फुल फुल्यो भने नि मेला। शिरीषको फुलतिर, शिरीषको बुट्टामा फुल फुल्दा पनि मान्छेहरूलाई रमाइलो के, त्यसै रमाइलो लाग्ने रहेछ। के भन्ने अब यो यहाँ चाहिँ पुरै ल हेरौँ है, हेरौँ कसैलाई के कसैलाई के कसैलाई के कसैलाई के, मलाई भ्लगिङको जोस के। अब म लाग्यो उकालो, यसरी उकालो गइँदैछ। अनि अब चाहिँ मैले झापा जिल्ला लगभग लगभग क्रस गरेर अगाडि इलाम जिल्लातिर लाग्दैछु। चार्जिङ 69% छ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यहाँबाट चाहिँ अब हामी इलाम जिल्ला लाग्दैछौँ। यही हो बोर्डर, सीमा समाप्त, बिर्तामोड झापा जिल्ला ट्राफिक कार्यालय। यहाँबाट इलाम अब चाहिँ यहाँबाट इलाम सुरु हुन्छ।
रोङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अगाडि बढ्दैछौँ। यस्तो गेट आउँछ, गेटबाट चाहिँ हामी अगाडि जान्छौँ। अब हेरौँ है त यहाँ के छ, पुलिस चेकिङ हुँदैछ क्या हो, हामीलाई पनि हुने हो किन हुने हो? पुलिस चेकिङ हामीलाई छैन जस्तो छ। बाहिर आएको गाडीहरूलाई चाहिँ, इन्डिया बिहारको गाडीलाई चाहिँ छैन। फेरि के हो, सिक्किम दार्जिलिङतिरको गाडीलाई चाहिँ छ। यसरी उकालो लाग्दैछौँ हामी। अनि यहाँ पनि इभीहरू चाहिँ धेरै कुद्दो रहेछ यो बाटोमा पनि, तर सिन्धुली जस्तो बाटोमा सिन्धुली जति चाहिँ कुद्दैन होइन। यहाँतिर चाहिँ अलिक कम कमै, चार्जिङ स्टेसनहरू त्यत्रो धेरै छैन नि त। सो हेरौँ यता अब माथितिर कस्तो, त्यो माथिको क्रस गरेर जानुपर्ने हुन्छ। यसरी अगाडि अगाडि बढ्दै जाँदाखेरि त तलतिर यस्तो छ झापा। अनि हामी अगाडि जाँदैछौँ, गाडीहरू यस्तो यस्तो आउँछ नि, आम्मा के भन्ने र मारुला जस्तो गरेर आउँछ हौ यो गाडीहरू कति धेरै हो आम्मा। किटनी डाँडाबाट चाहिँ हामी अब पार गरेर अगाडि जान्छौँ। अनि यहाँ यस्तो छ, चिसो छ, रमाइलो छ नि त। अलिकति तलतिर के 5-7 किलोमिटर कति फरक पर्छ, हरेक 5 किलोमिटरमा मौसम कति फरक छ हेर्न सक्नुहुन्छ, हरियाली होइन, अर्को संसारै आइपुग्यो जस्तो हुन्छ। अर्को डाँडा कहाँ देखिन थाल्यो यस्तो देखिँदैछ पारीतिर, तर तुवालो लागेर खासै केही देखिएन, हरियाल चोक अरे। अझै यो माथि हो, माथि पुग्नुपर्ने छ, त्यहाँ माथितिर, त्यहाँबाट उता छ। यो गाउँको यो ठाउँको, अरे वाह बब्बाल घर पो बन्दो रहेछ त्यहाँ त हौ। घरहरू त औडा औडा खालको छ त। अनि देख्न सक्नुहुन्छ कस्तो खालको घर छ होइन, लामोतिर यस्तै यस्तै नै हो सबैतिर। ठुलो फराकिलो बाटो आयो त यहाँ त, साँच्चै नै राम्रो खालको छ कि क्या हो बाटो, तर जे होस् यतिको बाटो त राम्रै भन्नुपर्छ। यहाँ चाहिँ के भन्ने ठाउँ यो कुटी डाँडा भन्ने रहेछ। ए यस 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 कुटी डाँडा। यहाँबाट चाहिँ पाथिभरा मन्दिर उता माथि जानुपर्छ, माथितिर छ पाथिभरा मन्दिर शाखा। यो चाहिँ अब मेरो यात्रा त कन्टिन्यू छ फिक्कलसम्मको। हेरौँ यहाँबाट उँभो जान सकिन्छ पाथिभरा मन्दिर भने। कन्याम अगाडि अझै अगाडि नै छ, अनि फिक्कल त झन् अझै अगाडि नै भयो। Look at the atmosphere of this place. Awesome. This is natural unbuilt. यस्तो छ नि हरकटे बजार, सानो चिटिक्क परेको बजार है। अब यहाँबाट चाहिँ पुरा चिया चाहिँ हामी रोङ गाउँपालिका क्रस गरिसकेर अगाडि रहेछौँ भन्नु पर्यो। यो चाहिँ सूर्योदय नगरपालिका पर्दो रहेछ। अनि देख्न सक्नुहुन्छ यस्तो चिया बगानहरू छ यता तल होइन। अलिक ठाउँ रोक्ने ठाउँबाट चाहिँ म अलिकति रोकेर देखाउनु पर्यो भन्ने सोचमा छु। यस्तो छ होइन, त्यतातिरको पारी पारीतिर गाउँ छ यस्तो। मौसम यस्तो छ। अनि यहाँ चाहिँ माइटियाको इबी। यो हरकटेबाट हामी अगाडि जान्छौँ अब। त देख्न सक्नुहुन्छ तपाईँले। अनि त्यहाँ चाहिँ त्यो स्काई टावर रहेछ। यस्तो बिच बाटोमा फोटो खिच्दै बसी सकिएन। हामी कन्याम लगभग लगभग आइपुगिसक्यौँ भन्दा नि भयो। हरकटे क्रस गरिसकेपछि कन्याम त आइहाल्छ होइन। चिया बगान तपाईँले देख्न सक्नुहुन्छ अगाडि पुरै चिया बगान छ। यहाँ माथि चाहिँ स्काई वाक टावर छ होइन। स्काई वाक टावरतिर हामी नलागौँ, हामी सिधै अगाडि लाग्छौँ। तपाईँले देखिरहनु भएको छ अगाडि चिया बगान होइन। यता साइडतिर घरहरू, तलतिर चिया बगान सब एउटा जस मुभीतिर देख्ने यस्तो खालको छ नि त। त्यो श्रीअन्तु हो, ठ्याक्कै भन्नुपर्दाखेरि श्रीअन्तुमा पुगिसकेको छु। यतातिर चाहिँ हेर्नु न तपाईँहरूले, मनै लोभ्याउने खालको दृश्य छ नि त चिया बगान। आज सटरडेको दिन है, मान्छेहरू यहाँ घुम्न आएछ नि त। आज तराईमा गर्मी छ, अनि गर्मी भएपछि त यहाँ त आउनु परेको, कुनै डाउटै छैन। आम्मा, त्यो पुरै पसिना परेको घर मेरो गाडीमा त नि टायरमा यो कालो अलकत्र भर्खर पिच गरेको अलकत्र पटटटट उठाउँदैछ। कन्याम लेखेको ठाउँ चाहिँ यहीँ हो है। मान्छेहरूको भिड त्यस्तो छ। कन्यामको फेमस ठाउँ चाहिँ हो। ल भाइरल ठाउँ हो नि त यो त। अगाडि पनि छ। देखेको चाहिँ लभ डाँडो हो देखेको चाहिँ। यहाँ चाहिँ गएर लभ पार्छन् अरे, घोडा अघि घोडी चढ्ने हो। हामी चाहिँ यहाँ अगाडि लाग्दैछौँ। अब यसरी अगाडि अगाडि जाने हो। अब यहाँनिर कतिलाई चाहिँ कल्चरल ड्रेस लगाएर फोटो खिचाउन मन छ भने पाइँदो रहेछ। अनि अब हामी चाहिँ यहाँ नन स्टप अगाडि नै जाने हो, किनकि मेरो कामै छैन यहाँ। घुमिसकेको मान्छेलाई यो के काम होइन। अब अगाडि जाउँ। यो फिक्कलतिर पनि गर्मी चाहिँ गर्मी हुँदो रहेछ भन्नु पऱ्यो अहिले। यो तराईतिर गर्मी बढेर होला यहाँ पनि गर्मी भएको। बडा गर्मी छ हौ साँच्चै भन्नु भन्दाखेरि। त्यस्तो तराई जस्तो चाहिँ होइन, तर अलिकति गर्मी त गर्मी नै छ। जस यो एरिया नि बस्नको लागि चाहिँ होटलहरू राम्रो राम्रो होटलहरू रहेछ है बनाएको। अहिले फिक्कल बजार आइपुगिसकेँ। ठ्याक्कै मेरो गाडीमा चार्ज चाहिँ 41% भयो। उहाँ तल बिर्तामोडमा हुँदाखेरि कति थियो भन्दा 89% थियो। 89%बाट अहिले 41% भयो। लगभग कति 46 किलोमिटर आउँदाखेरि कति चार्ज खायो भन्ने कुरा आफै क्यालकुलेसन गर्नुहोस्। म फुल एसीमा छु, फुल एसी चलाएर आएको होइन। जे होस् मजाले आइपुग्दो रहेछ।
As you can see.
Ilam जिल्लामा रहेको फिक्कल भन्ने ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले यो सनसाइन भिला यस्तो राम्रो चिटिक्क छ होइन। पारितिर यस्तो देखिन्छ, हेर्दाखेरि रमाइलो, अत्यधिक रमाइलो देख्न सक्नुहुन्छ है। तर तुवालोले गर्दाखेरि त्यस्तो छैन, र पनि जे होस् तपाईँहरू आएर यहाँनिर रमाइलो फ्यामिली बस्न सक्नुहुन्छ। शान्त वातावरण अनि यस्तो हरियाली हजुरहरूलाई एकदम मनपर्ने खालको वातावरण छ। यस्तो एटमोस्फियर होइन, हेर्दाखेरि यहाँनिर नेक्स्ट लेभल भाइब आउँछ होइन। एकदम यो चाहिँ कार्बन फ्री छ है। यहाँ चाहिँ गर्मी भन्ने पटक्कै हुँदैन। तपाईँ एकपल्ट आएर बस्ने कोसिस गर्नुहोस्, तपाईँलाई आफै थाहा हुन्छ यो मैले भनेको झुट होइन रहेछ भन्ने कुरा। यस्तो राम्रो छ क्या त्यो तल घरको हेर्नुहोस् न बनाएको होइन, बनावटहरू। यस फ्यामिली मजाले आएर बस्न सक्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। बब्बाल रमाइलो हुन्छ यहाँनिर, शीतल छ होइन। फिक्कल बजारदेखि पशुपति नगर जाने बाटोमा पर्छ। यो चाहिँ साँच्चै अत्यधिक रमाइलो लाग्यो क्या मलाई चाहिँ यहाँनिर।
ल हेर्नुहोस् त यता पछाडिको दृश्य। I'm here right now, Sunshine Villa, Sunshine Resort, Ilam Fikkal भन्दा 5-6 किलोमिटर फार छ, पशुपति नगर जाने बाटोमा। ओहो हो, इलाममा आएर चाहिँ ऐसेल यसरी यस्तो दामी हुन्छ। यो खानुपर्छ यो। So delicious. Second डेलिस होइन यो?
हो, सेकेन्ड डेलिस।
सेकेन्ड डेलिस।
ल सूर्योदय नगरपालिकामा छ। अनि कहाँ पो थियो, यताबाट आएको हामीहरू। सो म चाहिँ अहिले ठ्याक्कै डेलिस डेरी हेरेर अनि म फर्किँदैछु। सन्दीप भाइसँग भेट भयो। अब यस पछाडि चाहिँ मेरो यात्रा कन्टिन्यू झापा हुनेछ। And so I'm traveling from Fikkal to Birtamod right now. And the thing is that in my car there is 37% charge. 33, 37. So I'm planning to reach as soon as possible to Birtamod. Insightful. इलाममा चक्कै यस्तो छ नि। ल इलामको फिक्कल छेउछाउतिर छु म अहिले। अनि देख्न सक्नुहुन्छ तुवालो लागेर यस्तो देखिरहेछ, तर पनि हामी यस्तो यस्तो हुँदै हुँदै ठ्याक्कै ऊ त्यो देखेकोतिर चाहिँ श्री अन्तु डाँडा हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। पारी भनौँ न यत्रो जुम हानेर ल्याउँदा पनि यो फिक्कल क्रस गरिवरी कन्याम आइपुगिसक्दैछु। कन्याम आउँदै गर्दाखेरि देख्न सक्नुहुन्छ सबतिर पुरै पुरै छ नि त, चिया नै मात्रै, चिया बगानै मात्रै छ। अनि अहिले आकाश चाहिँ यस्तो देखिरहेछ क्या। ल अब मैले धेरै भूमिका ननिभाइकन आजलाई यो भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। Stay tuned guys, keep supporting and keep loving भन्नु पर्यो। सो यसरी माया गर्दै गर्नु होला। See you in the next vlog भन्नु पर्यो। बबाल बबाल ठाउँहरू देखाउने कोसिस गर्दैछु। As you can see, this is the road and that is my Tiago EV. So देख्न सक्नुहुन्छ कस्तो छ भन्ने के ठाउँ, वर्णन गर्ने शब्दै छैन।